घर बनेपछि बल्ल बिहा गर्ने, बुहारी भित्राउने, नयाँ घरमा बुहारी भित्राउने।
बुहारी भित्राउने चाहिँ कतिको रहर छ त तपाईँलाई चाहिँ?
अति रहर छ है, अति रहर, कति खुसी, कति खुसी।
वा, नयाँ घरमा है।
आज जन्मदिनमा राति 12 बजेबाट कति विस आए, कति म्यासेज आइरहेछन्, कसले गर्यो?
अनि फर्स्ट विस कसको पलजी हजुरलाई फर्स्ट विस कसको?
हजुर,
ए बाटो छोडो भाइ।
हेलो। जय मानव सेवा, जय मानव सेवा, नमस्कार, जय मानव सेवा।
त्यो बाटो खाली गर्नु न। ल, हाम्रो दाजुभाइको सहकारी सधैँ होस् है।
बजाएर शुभावना व्यक्त गरिदिनु होला सबैजनाले।
Thank you, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। र आज आफ्नो जन्मदिनको पावन अवसर मानव सेवाश्रम परिवारको बिचमा यसरी सार्दै गर्दा र निरन्तर यो हाम्रो सेवा कार्यमा हुनुहुन्छ र आज उहाँ यो बिचमा हाम्रो बिचमा यसरी आउँदै गर्दाको आफ्नो अनुभूति, आफ्ना केही शब्द वाणीहरू राखिदिनुको लागि म
दाइ यो अगाडिको हटाउन मिल्छ?
यो पानसलाई हटाउनु मिल्छ कि नै? यो पानस हटाइदिनु मिल्छ?
पानस यता साइडपट्टि राख्नु, तलतिर राख्नु भने ठ्याक्कै टेबलमा।
छ। त्यसमाथि आज भर्खर मात्र आबाट आमा 2 पनि एनाउन्समेन्ट भएको छ। पल शाहजीको जन्मदिन पारेर आउँछु भन्ने एउटा झुटो आशामा आमाले वर्षेनी जमरा छरिरहन्छन् भन्ने एउटा यसको थिम लाइन राखिएको छ। सबभन्दा पहिला पलजीलाई स्वागत गरेँ। Happy birthday to you.
धन्यवाद सबैलाई।
ह्याप्पी बर्थडे पलजी।
Thank you, धन्यवाद, धन्यवाद सबैलाई।
एकदम आज एकदमै दुला जस्तो हिँड्नु भएको छ पलजी, ट्याक्क लाएर दुला जस्तो ठ्याक्क देखिनु भएको छ होइन?
हजुर,
घरबाटै लाउनु भएको कि फ्यानहरूले हो?
होइन, यस्तो घरमा सबभन्दा पहिला त बुवा मुवाको आशीर्वाद हो, बुवा मुवाको टिका हो। त्यसपछि यहाँ मानव सेवा आश्रममा पनि लगाइदिनु भयो यो माला, दुबोको माला, त्यही हो, सबैको माया यो चाहिँ।
ओके, आज जन्मदिनमा राति 12 बजेबाट कति विस आए, कति म्यासेज आइरहेछन्, कसले गर्यो?
अनि फर्स्ट विस कसको पलजी हजुरलाई फर्स्ट विस कसको आएको थियो?
हजुर, घरमै सबै बुवा मुवाको बहिनीको हकमा आएको थियो, त्यही नै हो फर्स्ट विस चाहिँ।
हजुर हजुर, हो,
हजुर,
तर फेसबुकभरि एकदमै धेरै विस आइरहेको छ, फ्यानहरूले एकदम धेरै विस गर्नु भएको छ होइन? सबैलाई एकमुष्ट रूपमा के भन्नुहुन्छ सोधिहालेँ सुरुमा।
देश विदेशमा जति हुनुहुन्छ मलाई माया गर्ने सम्पूर्णलाई चाहिँ thank you so much, यो मायाको लागि धन्यवाद। सबैलाई मैले चाहिँ तपाईँहरूको मेसेजको रिप्लाई दिन पाएको छैन र यही मिडिया मार्फत चाहिँ तपाईँहरूलाई एकदम धन्यवाद छ यो जन्मदिनको शुभकामनाको लागि र यो मायाको लागि, साथको लागि धन्यवाद।
ओके, आबाट आमा हलमा चलिरहेछ, अब 11 प्लस गरिसकेको अवस्था छ। त्यो 11 करोडले दिने सन्तुष्टि कस्तो हुँदो रहेछ?
फेसमा त्यो ग्लो आउँदो रहेछ आफै होइन, त्यो टेन्सन मुक्त हुँदो रहेछ अनि मन भित्रैबाट चाहिँ हुन्छ नि एकदम खुसी हुँदो रहेछ, त्यही नै हो।
तपाईँलाई मलाई मसँगको अन्तर्वार्ता भन्नुभएको थियो यो फिल्म चलेन भने त मलाई लात्ताले हिर्काइन्छ, कहाँ पुऱ्याइन्छ भन्नुभएको थियो। त्यो त छैन नि, अब सकियो नि त।
होइन, त्यो डर त हुनुपर्छ मान्छेहरूको, फेरि हामी डर भएन, इख भएन भने हामी मात्तिन्छौँ, आत्तिन्छौँ। त्यो डर चाहिँ छ नै, डर हुन्छ नै, तर अब चाहिँ एउटा ढुक्क चाहिँ भएको छ, किनभने हामी दर्शकहरूले देखाइदिनु भएको छ, तपाईँ मिडियाकर्मी साथीहरूले पनि साथ दिनुभएको छ यसरी। पल शाहलाई चाहिँ एकजना अस्ति आउनुभएको थियो, एकजना दर्शक, तपाईँलाई सायद त्यही इन्टरभ्यू देखेर होला होइन, no one can kick you Paul, हामी छौँ भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
र त्यो देखेर चाहिँ म एकदमै आँखाभरि आँसु आएको थियो, उहाँले ढाडमा बसी कोट्याएर मलाई भन्नुभयो क्या। सो त्यो इन्टरभ्यू, त्यो चिजहरू, त्योले चाहिँ कति असर गरेको रहेछ होइन, र पल शाहको कोही छैन भने हामी छौँ भनेर दर्शकहरू आइदिनु भएको छ। अनि त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद। मेरो परिवारको सदस्य बन्न आएकोमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र यसरी यो माया दिइराख्नु होला भन्न चाहन्छु।
ओके, मम्मीलाई सोधौँ न, अब छोरालाई तपाईँले के भन्छ पेटमा आएदेखि नै आशिष दिइरहनु भएको छ होइन, यति ठुलो बनाउनु भयो, आज बर्थडेमा आमाको आशिष चाहिँ के छ? अब आबाट आमा दुई पनि घोषणा भयो,
आमा अलि यता हेरिदिनु।
बाबुलाई शुभकामना, ह्याप्पी बर्थडे।
उता
मेरो छोरालाई शुभकामना, हजारौँ हजारौँ लाखौँ करोडौँ वर्ष बाँचोस् मेरो छोरा, बाँचुन्। मेरो छोराको धेरै धेरै फिल्म चलोस्, आबाट आमाको फिल्म धेरै चलोस्, 101 दिन, 101 दिन चलोस्,
101 दिन त चल्ने भयो, चल्ने भयो, पक्का चल्ने
चल्ने भयो।
101 दिन त पक्का
भयो।
एकदम खुसी छु म, धेरै खुसी छु, हामी धेरै खुसी छौँ मेरो छोरासँग।
चल्नु भयो।
मेरो छोरा
तपाईँले अस्ति नै एकचोटि पल शाहजीको एउटा भनाइ हेर्नु भएको थियो, म मेरो आमालाई आँखामा आँसु देखाउन चाहन्न, बरु घर जाँदा मेरो खुट्टा दुखाएको छ भने म खुट्टा सिधा बनाएर हिँड्छु भन्ने हेर्नु भएको थियो नि।
हो
त्यो हेर्दाखेरि, त्यो सुन्दाखेरि तपाईँलाई पलजीले व्यक्त गर्नु भएको थिएन होला, मिडियाबाट गर्नुभयो, त्यो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मिडियाबाट धर मन रोयो, मन रोयो।
तर उहाँले किन गरिरहनु भएको छैन अहिलेसम्म?
अब दिन आउँछ नि,
पहिला काम गर्नु पऱ्यो।
पहिला काम गर्नु पर्यो, काम गरेर अब घर बनाउनु पर्यो,
हजुर,
घर त पुरा हुन्छ अब।
घर त बन्दैछ अब।
ठिक छ, ठिक छ।
पुरा घर बनेपछि बल्ल बिहा गर्ने, बुहारी भित्राउने, नयाँ घरमा बुहारी भित्राउने।
बुहारी भित्राउने चाहिँ कतिको रहर छ त तपाईँलाई चाहिँ?
अति रहर छ है, अति रहर, कति खुसी, कति खुसी।
वा, नयाँ घरमा है
तपाईँलाई नि पल शाहको लागि चाहिँ कस्तो जीवनसाथी चाहिँ एकदमै ठिक हुन्छ जस्तो लाग्छ छोराको लागि?
छोराको लागि उनीहरू हो राम्रो मिलुन्, उनीहरू हाँसी खुसी बसुन्, मलाई त्यही नै खुसी छु म।
बुहारीले मलाई यस्तो गरिदियोस् भन्ने छैन?
छ किन भन नै, सबभन्दा छोराले राम्रो गरिदिएपछि मलाई म त्यसै खुसी।
छ।
त्यो खुसी thank you.
है।
छोराको लागि चाहिँ राम्रो गरिदियोस्।
गिफ्ट, त्यही गिफ्ट।
जन्मदिनको कुरा लिएमा होइन आमा, यस्तो कुनै जन्मदिन छ जुन दिन चाहिँ तपाईँ अहिलेसम्म सम्झिनुहुन्छ पल शाहको जन्मदिन होइन, केही रमाइलो कुरा या रमाइलो केही किस्सा?
रमाइलो।
हजुर,
मेरो बाबु के भन्ने हो, मेरो बाबु जन्मेपछि मुसुक्क हाँसेको थियो, त्यही नै खुसी लाग्यो मलाई।
जन्मिने बित्तिकै
एकदम हाँसिलो, आफूलाई कति गाह्रो भएको बेला हेर्छु त मेरो छोरा मुसुक्क हाँसे, हाँसेको मुख मुख देखेर त मलाई त्यसै मलाई त केही पनि भएन, पीडा सब बिर्सेँ।
पीडा बुझ्नुभयो।
कतिको रुने गर्नुहुन्छ सानो
पहिले नै मेरो छोरा त हँसिलो अनुहारको थियो, हँसिलो।
हो?
ओके, यतापट्टि चन्द्रजी उठाएँ म अब होइन, चन्द्रजी हाम्रो साथीहरूलाई
चाहिँ खासमा हामीले पार्ट 1 भन्दा पहिले बनाउनु प्लान गरेको थियौँ, तर त्यो बेला भएन। र यो कथा दसैँकै कथा हो। तपाईँले सुन्नु यो लाइन पढ्नुभयो होला होइन।
पढेँ अघि
यो के अरे हामीले के अरे दसैँको जमरा र आमाको पर्खाइ कथा हो यो होइन।
आउँछु भन्ने एउटा जुन।
त्यो दसैँमै गर्नुपर्ने भएर अब अर्को वर्ष कहिले कुर्नु, अहिले गरम गरममै यो वर्ष यसलाई हाल्दाखेरि राम्रो होला भनेर हामी पल र हामी बसेर प्लानिङ गर्दाखेरि ल दसैँ राखौँ दाइ भनेर।
तर रोचक कुरा के छ भने तपाईँको यो पोस्टर आउने बित्तिकै तपाईँको युएसएबाट र जापानबाट तपाईँलाई फोन आइसकेको छ र तपाईँलाई एकदम महँगो रकममा सिनेमाको राइट्स किन्नको लागि फोन आइसकेको छ नि त।
मलाई थाहा छैन कसले पोस्टर कतिखेर हाल्यो भनेर। हामीले हो अनि
हिँड नेपालमा आएको थियो।
ए हो, हिटो भएको थियो।
त्यो हाल्ने बित्तिकै युएसबाट, जापानबाट र अस्ट्रेलियाबाट मलाई फोन आइसकेको छ कि फिल्म हामी किन्छौँ भनेर। त्यही खुसी कुरा हो कि फिल्मको राम्रो चाम रहेछ भनेर।
अब यो चाहिँ सिक्वेल, प्रिक्वेल, सिरिज कि अब सिरिज त पक्कै होइन होला, के हुन्छ यो?
यो नयाँ कथा हो, सिरिज जस्तै हो होइन, जोडिँदैन।
यो भने सिरिज भयो, ए सिरिज भन्छ, यो अहिलेको कथासँग जोडिन्न यो। ए ओके,
अलि इमोसन धेरै कुरा जोडिन्छ, तर त्योभन्दा पनि धेरै माथि कथा हो यो। जस्तै हामी आज मानव सेवामा आउनुको अर्थ पनि यो संस्थासँग धेरै कुरा जोडिएको छ, धेरै क्यारेक्टर जोडिएका छन् यो संस्थासँग, त्यही भएर हामीले यहीँ प्रोग्राम गरेको आज। र यो नितान्त नयाँ कथा हुनेछ। तर र यो जसरी मैले पहिले भनेको थिएँ कि यो तपाईँ हाम्रो कथा हो, त्यसरी नै यो तपाईँ हाम्रै कथा बनाउला हो। नयाँ कथा केही पनि छैन, सेम हामीले भोगेको देखेको घटनाहरूलाई लिएर बनाउला कहानी एउटा।
ओके।
पलजी, जस्तो एउटा पोस्टर चाहिँ ठ्याक्क जो मानव सेवा आश्रमको पोस्टर देखियो माथि, अनि यहाँनिर सेम सेम जस्तो देखिएछ कि होइन?
कथा सेम हो, त्यही भएर कथा सेम हो
कथा सेम हो है।
तर यो पछाडिको गेटअप हेरौँ न, पलजी पुरै एकदमै लामो कपाल पालेर एकदमै रगतै रगत भएर माटोमा होइन, यो के आमालाई पर्खिरहेको के सिम्बोल हो यो?
सबै।
यो
त्यो पोस्टर सेम रहेछ क्या, उताको पोस्टर हेर्नु त।
उ त्यो पोस्टर माथि हेर्नुहोस् त, तपाईँ उ त्यहाँ हेर्नु एकजना।
मैले अघि देखाएको थिएँ, किनभने यो यस्तो के हामीले फिल्म हेर्दाखेरि हामी लगभग कतिले हेऱ्यौँ नेपालभरिका सम्पूर्ण दर्शकहरूले, उहाँहरूले यो त पल शाहको कथा होइन, यो त चन्द्र पन्त दाईको कथा होइन, यो त मेरो कथा भन्नुभएको थियो नि। यो पनि पोस्टर पनि जुन हामीले आम दर्शकमा, हामीले आम क्षेत्रमा हामी जहाँ चाहिँ अब सोसियल ठाउँमा देख्छौँ त्यही चिज नै हो कि यो कथा चाहिँ। सो सबै कहीँ न कहीँ मिल्छ नै, त्यो पोस्टर मिल्छ होला, कहीँ पोजिसन मिल्छ होला, दुःख मिल्छ होला, त्यही भएर चाहिँ सेम हामीले उहाँहरू जस्तै बन्न खोजेको छ। हामीले प्रोग्राम गर्नु कारण नै उहाँहरूसँगै उहाँ जस्तै होस्, उहाँको कथा चाहिँ समेट्न पाऊँ भनेर चाहिँ हामी त्यही चिज नै हामीले
त्यही भएर हाम्रो प्रोग्राम यो गरेर यहाँ कारण यही हो।
अब पलजीलाई दुईवटा क्वेसन सोधेँ।
पक्रेको छ।
एउटा तपाईँलाई अब जन्मदिनमा भन्नुहोस्, तपाईँलाई अब एचिभ गर्न मन लागेको चिज के छ?
माया चाहिँ सबैको माया पाइरहन मन छ मलाई र त्यो मायालाई लोप नहोस् होइन म भन्न चाहन्छु र त्यो रेस्पेक्ट चाहिँ गुमाउन चाहन्न र सबैले माया सँगसँगै एउटा चाहिँ रेस्पेक्ट पनि पाऊँ भन्ने चाहिँ एउटा चाहना छ, त्यही नै हो चाहना। त्यो पाइरहेको छु मैले र त्यो कन्टिन्युटी चाहिँ होस् भन्न चाहन्छु।
अब एउटा चिज तपाईँले आज भनिदिनुहोस्, तपाईँलाई बर्थडेको दिनमा तपाईँलाई के कुरा छोड्न मन छ बर्थडेमा? कुनै एउटा आफ्नो ह्याबिट, कुनै त्यस्तो चिज कुनै छोड्न मन छ?
छोड्न त्यस्तो मन त त्यस्तो नराम्रो भन्दा पनि के भन्ने होला, त्यस्तो केही छैन।
आमालाई सोधौँ न, यो मुवालाई।
आमालाई सोधौँ, आमा पलजीले चाहिँ बर्थडेमा के कुरा छोडिदियो हुन्थ्यो वा यो नगरिदियो हुन्थ्यो भन्ने लाग्छ हजुरलाई?
मुवा के कुरा यस्तो छोडिदियो हुन्थ्यो?
माया।
माया त छोडिदिने?
माया छोड्ने?
माया नछोड्ने, माया गर्ने सबैलाई,
ए ओके, छोडिदिए चाहिँ हुन्थ्यो भन्ने,
माया गर्ने अनि के कुरा चाहिँ छोडिदियो हुन्थ्यो, कहिले नगरे हुन्थ्यो छोराले जस्तो लाग्छ?
नराम्रो नगर्ने, राम्रो गर्ने, त्यही हो, अरू के गर्ने?
नराम्रो केही नगर्नु, उहाँले सबै कुरो राम्रै गराउनु भएको छ।
सबै कुरो राम्रै राम्रो, सबै राम्रो होस्,
सबै राम्रो गर्नुहुन्छ होइन?
Thank you.
बानी व्यवहार सब राम्रो छ मेरो छोराको। मेरो छोरा त मेरो लागि भगवानै हो।
आमा बुवा चाहिँ भगवान् भन्छन् नि।
छोरी पनि भगवान्, यस्तो हो, छोराछोरीले बाबुआमालाई भगवान् भन्ने, बाबुआमाले छोराछोरीलाई भगवान् मान्ने, जिउँदो भगवान् यही नै हो।
जिम्मेवारी चाहिँ बढाएको छ होइन, पारिश्रमिक त अब त्यो आफै मिलोमितोमा हुने कुरा हो होइन, र मलाई चाहिने मैले पाइसकेको छु होइन, त्यही नै हो। अब मेन कुरा भनेको चाहिँ काम अझै राम्रो गर्नु छ, त्यो पारिश्रमिक तोकिने टाइम भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अझ केही वर्ष पर्खौँ न, त्यसपछि बल्ल पारिश्रमिक तोकौँला, त्यही नै भन्न चाहन्छु।
अहिले चाहिँ दुईजनाले खुसीमा जति दिनुभयो त्यति।
हामी हाम्रो खुसीमा खुसी छु एकदमै, म एकदम खुसी भयो।
चन्द्रजी के छ, बढाएर दिनु होला नि यसपल्ट, बढाएर दिनु होला नि यसपल्ट।
हाम्रो भाइ के बोल्दै अब अनेस्ट भन्दाखेरि के
पोस्टर आइसक्यो, कुरा भएन क्या?
होइन, हामी फिल्म गर्ने प्लानिङ धेरै छ होइन, कुन कुन पहिले कुन पछि भन्ने कुरा हो। पललाई हामीले फिल्म जुन दिन हाम्रो आबाट प्याकअप भएको थियो त्यही दिन नै हामीले नयाँ फिल्म साइन गरेको हो होइन, त्यही भएर त्यस्तो खासै
त्यो अर्को फिल्म तपाईँहरूले साइन गर्नुभएको थियो जस्तो लाग्छ पहिला होइन?
होइन, हाम्रो कुनै पनि नाम कथा थिएन, कुनै एउटा फिल्म गर्नुपर्छ।
ए होइन, ए भने अर्को गर्ने भन्ने थियो। भनेपछि अब चन्द्र पन्तजीसँग पलजी रेगुलर हुनुहुन्छ।
त हामी एक अर्कासँग रेगुलर छौँ।
ओके, यतापट्टि हाम्रो प्रकाशजीलाई सोधौँ के भन्नुहुन्छ पलजीको बर्थडेमा उहाँको बारेमा? ल
ए पलजीलाई जन्मदिनको शुभकामना सर्वप्रथम त।
अलिकति अगाडि आइदिनु,
अनि उहाँले जसरी अहिले पुरा पब्लिककोमा हामी जतिजना पनि हाम्रो फ्यान्सहरूको उहाँको मन मस्तिष्कमा र मुटुमा जसरी बसिराख्नु भएको छ, त्यसरी नै हामी मेकर्सहरूलाई पनि उहाँले एकदमै ह्याप्पी बनाइराख्नु भएको छ आफ्नो कामले, उहाँको डेडिकेसनले। उहाँले हामीलाई असम्म सपोर्ट गर्नुभएको छ, प्रमोसनदेखि लिएर आएर टिम कोअर्डिनेसनदेखि लिएर सबै कुरामा जसरी उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ, हामी अत्यन्तै खुसी भएर नै अब टुको एनाउन्समेन्ट भएको हो। अनि उहाँलाई आजको दिनमा जन्मदिनको शुभकामना भन्न चाहन्छु।
Thank you.
Okay, गजितजीलाई सोधौँ। हाम्रो गजितजीले एकदमै गजबको रोल खेल्नु भएको थियो वानमा, अब टूमा पनि पक्कै तपाईँ देखिनुहुन्छ होला, के भन्नुहुन्छ पलजीलाई तपाईँ?
अगाडि अगाडि आउनु तपाईँले
होइन, पल अब एकदमै प्यारो भाइ, बिचरा अब त्यो धेरै मेसेजहरू आएको हुनाले सायद मैले 1-2 बजीतिर गरेको थिएँ होला, पोस्ट गरेको थिएँ होला। अनि त्यो पोस्टमा धेरै चिज भनेको छु मैले पल भाइको बारेमा, अब उसले आफै पढेर पनि भन्नुहोस् भन्ने हो। र एकदमै धेरै धेरै शुभकामना र आज डबल खुसी, एउटा त पलको बर्थडे त्यसमै खुसी भइहाल्नुभयो, डबल होइन आज त त्रिबल हो, अर्को आमा टूको एनाउन्समेन्ट अनि आज चाहिँ पल भाइ र आमालाई सँगै देख्न पाएको अर्को खुसी एकदमै। तपाईँको अर्को छोरो पनि हो यो है एकदम। र त्यही हो, शुभकामना दिन चाहन्छु। र आमा टूले जुन दर्शकहरूले आमा वानलाई जुन हिसाबले मन पराइदिनु भयो, टूमा त झनै अब त्यसको एक्सपेक्टेसन पनि बढी हुन्छ होला र त्यही हिसाबले अझै जोरदार तरिकाले काम गरिन्छ होला यो टिमले पनि। र डेफिनेटली मेरो भूमिका कुनै न कुनै रूपमा भइ नै हाल्छ, किनभने अब चन्द्र मेरो धर्म भाइ भएको हुनाले अब यो हाम्रो टिम हो, टिमले गरेको काम हो, त्यसले गर्दाखेरि त्यो शुभकामना दिन चाहन्छु र पल भाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Okay, thank you very much तपाईँहरूलाई एकदमै जन्मदिनको शुभकामना।
हस्, thank you so much. र
ए हाम्रो रोहित कटेलजी, हाम्रो डिस्ट्रिब्युटर, ब्लकबस्टर डिस्ट्रिब्युटर, अलिकति आउनुहोस्।
अगाडि आइदिनु होला।
रोहित कटेल,
ओके, के भन्न चाहनुहुन्छ आज पल शाह जन्मदिन विशेष?
पल शाह, सबैभन्दा पहिला त म हाम्रो पल राजालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
एउटा डिस्ट्रिब्युटरको नजरमा पल शाह के हो भन्नु?
त्यो सँगसँगै आज हाम्रो पल राजाको जन्मदिनलाई विशेष गरेर हाम्रो चन्द्र पन्त दाई, आदरणीय दाई चन्द्र पन्त दाईले चाहिँ आबाट आमा टूको चाहिँ सुरुवात गर्नुभएको छ। यो दसैँमा आबाट आमा टू आउँदैछ। हाम्रो यो आबाट आमालाई जस्तै जति माया गरिदिनु भएको छ दर्शकले, त्योभन्दा अवश्य पनि बढी माया गरिदिनुहुन्छ भन्ने त त्यसो पनि छँदै नै छ। त्यो सँगसँगै यसपालिको दसैँमा सबैजनाले चाहिँ आबाट आमालाई।